छु।
अनि तपाईँ ठिकठाक हुनुहुन्छ?
ठिकठाकै छु।
तपाईँ कति क्लाससम्म पढ्नु भएको?
म माध्यमिक एपियर हो।
अन्त माथि त्यो टाइममा अब कति वर्ष भयो?
हजुर। हजुर।
र पनि तपाईँलाई केही छैन होइन, आफ्नो मेहनतमै छ तपाईँको।
हजुर, कोसिसै हो।
सब कोसिस गरेर भयो, तपाईँले आफ्नै खेतीपातीमा ध्यान। तपाईँको अन्त अहिले गाईहरू कतिवटा छ हौ?
गाई अहिले दुई माउ छ।
दुई माउ।
हजुर हजुर।
ए, अन्त तपाईँले उयो पनि गर्नुभयो, डायरीम्यान पनि भयो?
हिमुलमा गरेको त।
हिमुलमा तपाईँ त्यसमा चाहिँ कति धेरै दुधहरू कलेक्सन गर्नुभयो?
भयो।
अनि त्यहाँनिर अन्त के
पहिला माने डाँडाबाट सेन्टर राखेर त्यहाँबाट गरेँ। त्यहाँदेखि यहाँ स्कुलबाट मैले राखेको।
तपाईँले गर्नुभएको, सेन्टर राख्नुभएको? तपाईँले सबै रिपोर्टहरू गर्नुभयो है, मतलब लेखापढी डाटाहरू सबैले तपाईँ अडिट
सबै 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 अडिटहरू गर्नु, खाता पाता सबै आया बाया, एजिएम भन्छ नि, एनुअल जेनरल मिटिङ, त्यसमा पनि सबै।
एजेएम। अनि त्यो दुधहरू कहाँ लान्थ्यो अन्त?
मतिगोडा यहाँबाट
अनि यता होइन, घुममा लान्थेन त्यसलाई?
घुम सिपीमा लान्थ्यो।
घुम त्यहाँबाट चाहिँ
घुम सिपी भनेको चाहिँ चिलिम प्लान्ट, त्यहाँ लगेर त्यहाँबाट चाहिँ मतिगोडा डिस्ट्रिब्युट हुन्थ्यो।
ए, अनि त्यहाँ के गर्थ्यो त्यो कलेक्सन त्यहाँ कलेक्सन गरेर त्यहाँ सप्लाई गर्थ्यो?
सप्लाई तल जान्थ्यो मतिगोडा।
ए, प्लेनमै जान्थ्यो? ए, दार्जिलिङ डिस्ट्रिक्टमा त हुन्थेन त्यो, कम मार्केट, किन कमान बस्ने त्यति खेतीपाती गर्नु थियो नि त है, गाईहरू पाल्थ्यो, के के गर्थ्यो।
तलै जान्थ्यो। कम्ती हुन्थ्यो मार्केटिङ, मार्केटिङ कम्ती। हजुर हजुर हजुर।
तर अहिले त पाल्दैन नि त कमान बस्ती मान्छेले, छोडेन।
अब छोड्यो सबै, छोड्यो छोड्यो।
अब एक दुईजना छ हाम्रो स्कुल डाँडामा पनि, दुई तिनजना होला।
हजुर हजुर,
यत्रो 400-500 घरमा तपाईँको दुई पाँच दसजनाले गर्छ होला।
त्यस्तै हो।
तपाईँको त्यो पनि दुई तिनजना होला गाउँमा है।
हजुर हजुर
तपाईँले अब धेरै परिश्रम गर्नुभयो, गाई पालेर खेतीपाती गरेर है, खेतीपाती गर्नुभयो।
हजुर हजुर
र पनि केही छैन, एउटा त्यो खेतीपाती गर्नु पनि एउटा पेसा नै हो नि त, पेसा हो, एउटा राम्रो हो।
हजुर हजुर हजुर। पेसा हो।
किनभने खेतीपाती गर्नु, माटोमा काम गर्नु नै राम्रो हो भन्छ नि त खास चाहिँ।
हजुर।
हामी लेखा
हप्तामा एकपल्ट चाहिँ एकदमै खाली खुट्टा बारीमा बस्नुपर्छ।
खाली खुट्टा हिँड्नु भन्छ, एउटा प्रकृति एउटा उयो हुन्छ नि, अर्थिङ हुनुपर्छ, बडीलाई चाहिन्छ भन्छ नि त खेतीपाती गर्नु है।
अर्थ लिनु पऱ्यो। हजुर, चाहिन्छ। अहिले अब विभिन्न रोगहरू निस्केकै कारण त्यो हो नि त।
अहिले फेरि खेतीपाती केटाकेटीलाई अहिले बलुवा छुनु दिँदैन, माटो छुनु दिँदैन है, मैला भयो नखेल भन्छ।
दिँदैन। हो त।
तर माटोसँगै खेल्नु पऱ्यो नि, हामी प्राकृतिक नै माटो हो नि त होइन।
हजुर, हो
हाम्रो शरीरमा एक दिन माटोमै विलिन हुनुपर्छ होइन।
हो नि।
तर माटो छुनु भन्छ नि त, हामीले माटोमा खेलाउनु, माटो पहिला हामीले ग्राउन्डमा गएर मैदानमा गएर माटोको घर बनाउँथ्यौँ होइन, कति रमाइलो हुन्थ्यो, हाम्रो शरीरमा एउटा एनर्जी आउँथ्यो नि त्यो माटोबाट पनि।
हजुर, आउँथ्यो एकदमै।
तर अहिले त्यसो छैन, मैला नखेल है, राम्रो राम्रो लुगा लगाएर घरमा मात्रै बस भन्छ।
नखेल।
त्यो ठिक हो कि होइन हो तपाईँ विचारमा?
छै, त्यो राम्रो होइन नि, स्वास्थ्यको लागि हानिकारक छ।
गलत हो नि, हानिकारक हो। खास चाहिँ माटोमा खेल्नुपर्छ, धुलोमा खेल्नु पऱ्यो नि त, खाली खुट्टा हिँड्नुपर्छ भन्छ नि।
हजुर, पुरा खाली खुट्टा हिँड्नुपर्छ सबैभन्दा, अर्थ हुनुपर्छ। अब सुत्दा पनि चप्ली कसले सुत्छ, अर्थ पाउँदैन।
अब हाम्रो
उठ्यो चप्ली लाएर हिँड्छ, यताउति गयो जुत्ता लाएर हिँड्छ, कहाँबाट अर्थ पाउँछ?
पहिला हाम्रो पापा आमा पनि खाली खुट्टा हिँड्थ्यो, त्यहाँदेखि खाली पा भन्थ्यो नि त पापा होइन, हाम्रो पापाले खाली खुट्टा, किनभने खाली खुट्टा हिँड्थ्यो, उहाँ हेल्दी हुन्थ्यो होइन।
हो।
तपाईँ पनि खाली खुट्टा हिँड्नुहुन्छ, तपाईँ अब काम गर्दा मात्रै जुत्ता लाउनुहुन्छ, त्यही कारण तपाईँ पनि हेल्दी हुनुहुन्छ है।
हजुर हजुर
तपाईँले अब यस्तो गाउँघरमा दुधहरू सप्लाई गर्नुहुँदैछ, अनि एउटा राम्रो काम हो, कर्म काम हो होइन।
हजुर हजुर।
गाउँघरको मान्छे पनि खान्छ, फेरि तपाईँले अरू गाउँघरबाट पनि कलेक्सन गर्नुहुन्छ दुधहरू गाईको है, अर्ग्यानिक।
गर्छु गर्छु, बिहान एकदमै टाइममा पुगिहाल्छु।
आफ्नो पनि छ गाई?
छ, दुईमा आउँछु।
कतिवटा छ तपाईँको? दुई सक्नुहुन्छ?
सक्छु अहिलेसम्म त।
ए, अब तपाईँ त्यत्रो दुःख है, 64, त्यत्रो दुःख गरेर तपाईँले खेतीपाती गरेर घर नानीहरूलाई पनि पढाउनु भयो, अहिले नानीहरू पनि राम्रै काममा छ, बाहिर देशमा काम गर्नु छ होइन।
अहिलेसम्म 64 पुग्यो हो, 64। हजुर हजुर, ठिकै छ। हजुर हजुर, ठिकै छ, ठिकै छु।
तपाईँ पनि ठिकै छ, अब तपाईँको अब राम्रै हो, दुःख सुख जिन्दगी है, सबैको आफ्नो आफ्नो भाग्य लिएर आएको हुन्छ, आफ्नो आफ्नो काम कर्म हुन्छ, त्यसलाई चाहिँ निभाउनु सक्नु पऱ्यो होइन, होइन तपाईँको।
हजुर, कर्म। हजुर, हो, ठिकै हो, ठिकै हो,
त्यही कारण कर्तव्य हो, हामीले जेसुकै होस्, सानो होस् ठुलो होस्, कोही अफिसको काम गर्छ, कोही के गर्छ, तर आफ्नो कामै हो होइन।
काम हो।
घर परिवारलाई चलाउनु राम्रो त्यो नै हो सबैभन्दा, हो कि होइन?
हजुर हजुर, हवस् सर, हवस् सर।
हुन्छ, धन्यवाद। हुन्छ हुन्छ।